मेरो सन्तोष अर्याल।
म ओमराज ढकाल।
खास के भएको थियो यहाँ बिहान?
बिहान 10 बजीतिर सुसाइड गर्यो भनेर फोन आयो मलाई।
हजुर।
म अफिसमा थिएँ। त्यसपछि म आउँदाखेरि त्यहाँबाट लास निकालेर यता सुताइरहेको थियो उसको आमा र दिदीले।
हजुर। त्यसपछि अरू के के कति वर्षको थियो?
21 वर्षको थियो, मेरिडियनमा काम गर्छ भन्ने सुनेको हो।
हजुर। हजुर।
अब डिटेल चाहिँ मलाई पनि थाहा भएन त्यति, त्यही नै हो।
हजुर।
लगभग कति बजे चाहिँ हजुरले थाहा पाउनुभएको?
10 बजे।
10 बजे थाहा पाउनुभयो। जस्तै उहाँ जो चाहिँ अहिले मरेर जानुभयो, त उसको चाहिँ मृत्यु भइसकेको छ होइन, उहाँ चाहिँ कोसँग बस्नुहुन्थ्यो के थाहा छ हजुरलाई?
हजुर। आमा, बुवा अनि एउटा दिदी, 4जना बस्थ्यो टोटल यही रुममा।
आमा बुवा र उहाँको दिदी र उहाँ बस्नुहुन्थ्यो होइन। लगभग आमा बुवाले चाहिँ के गर्नुहुन्छ?
चिया पसल, बसुन्धरा चोकमा चिया पसल थियो उहाँहरूको।
चिया पसल। लगभग उहाँहरू यहाँ बसेको चाहिँ कति भयो?
7-8 वर्ष जति भइसकेको छ।
7-8 वर्ष भइसकेको छ। हजुर चाहिँ कति टाढा बस्नुहुन्छ यहाँ?
मेरो अलिकता पर छ घर, यहीँबाट नजिकै छ, यही बाटो सिधा।
के
आत्महत्या गर्दा चाहिँ अब यहाँ उसको जेठो दिदी र ऊ मात्रै थियो भन्ने उनीहरूले नै भनेको सुनेको हो मैले।
आमाहरू चाहिँ काममा।
कामबाट आउँदाखेरि यहाँ छोरी नदेखि चाहिँ एकजना यहीँ भित्र रुममै थियो जेठो चाहिँ छोरी, अनि उसले चाहिँ माथि सुसाइड गरिसकेको रहेछ।
जेठी छोरी चाहिँ के गर्ने थाहा छ तपाईँलाई?
जेठी छोरी मेडिकल लाइनमै हो, टिचिङ हस्पिटलतिरै के जस्तो लाग्छ मलाई, पढ्दै हो कि जस्तो लाग्छ सरकारी कोटामा।
हजुर, पक्कै पनि यहाँनिर कुरा भयो होला होइन, जसले चाहिँ सुसाइड गर्नु उहाँको फ्यामिलीसँग कुरा भयो होला। फ्यामिलीसँग कुरा गर्दाखेरि चाहिँ के कारणले चाहिँ सुसाइड गरे जस्तो लाग्छ भनेर फ्यामिलीहरूको कुरा त भयो होला नि त, त्यो थाहा पाउनुभयो?
अब मलाई त्यो चाहिँ अलि राम्रो भएन, जानकारी भएन त्यो विषयमा।
हामीले त अर्को दाइ पनि देखिरहेको छ, हजुरले चाहिँ के जानकारी दिनुभएको?
ए होइन, केही जानकारी भएन, किनभने हामी त्यो खबर पुलिसहरू आइसकेपछि मात्र के भएको भनेर माथि आउँदाखेरि चाहिँ त्यस्तो मरेको यहाँ लास चाहिँ राखिरहेको थियो। अरू खासै त्यस्तोहरू
कस्तो अवस्थामा चाहिँ हजुरले शव देख्नु भएको थियो?
सुताइरहेको अवस्थामा भनौँ न, आमाले काखमा राखिरहेको अवस्थामा थियो। त्यो चाहिँ
जस्तै हजुर यतै नजिकैको हुनुहुँदो रहेछ होइन, योभन्दा अगाडि कुनै केही कुराहरू सुन्नुभएको थियो, खटपट भएको अथवा केही सुन्नुभएको थियो?
केही त्यस्तो खै केही थाहा छैन, केही सुनेको।
त्यस्तो त उनीहरूको आन्तरिक हामीलाई अब केही पनि थाहा, त्यस्तो जानकारी भएन खासमा। अब उनीहरूलाई दुःख परेको घडी छ, अब धेरै कुरा सोध्ने पनि भएन होइन, अब बिस्तारै थाहा होला। पुलिसहरूले अब उसको फोन सोन लगाएको छ, मुचुल्काहरू सबै उठाइसकेको छ, अब त्यहीबाट पछि केही खबरहरू हुन्छ होला।